को नेतृत्वबाट यो धेरै कुरा आशा गर्नु बेकार छ। लेख्ने, बोल्ने, भाषण गर्ने, कर्तव्य पुरा नगर्ने र धेरैले अधिकारका मात्रै कुरा गर्ने, कर्तव्य कहीँ पनि पुरा नगर्ने, यो अहिलेको नेतृत्व हो र त्यसमध्ये म पनि पर्दछु। त्यसकारण अहिले हामी व्यवहारिक हुन पर्यो। व्यवहारिक हुन मेरो कन्सर्न के हो भने, मैले यो मभन्दा अगाडि बोल्ने सबै साथीहरू जो अनुभवी हुनुहुन्छ, मन्त्री भइसक्नु भएको छ, तपाईँहरूसित म एकदम भावनात्मक रूपले सहमति छु। तर यो अथाह पैसा कमाएका व्यक्तिहरूको नेपालमा कसरी राख्ने भन्ने कुरालाई पनि म अत्यन्तै कन्सर्न छु। त्यसकारण एउटा दोकान हामीले राख्ने के छँदै, मेरो कन्सर्न के हुन्छ भने सीमान्तकृत गरिबका वा नेपाली जनताले निःशुल्क शिक्षा प्राप्त गर्न पाउनुपर्छ, त्यो हाम्रो मौलिक अधिकार हो। तर यति धेरै पैसा कमाएका छन्, तिनलाई हामीले छोडिदियौँ भने त यिनी त नेपालमा खर्च गर्दैनन्। त्यसकारण नेपालमा खर्च गर्ने कुनै दोकान हामीले थाकिदिने कि कायम गरिराख्ने कि, यो अत्यन्त गम्भीर प्रश्न हो है। यो कुरालाई हामीले गर्नु, हामीले तिनलाई अनुगमन गर्न पनि सक्दैनौँ, नियमन गर्न पनि सक्दैनौँ। अहिले तपाईँलाई यति धेरै तपाईँहरू शिक्षा मन्त्री भएको साथीहरू हुनुहुन्छ, विदेशीबाट एफिलिएसन भनेर विदेशमा एउटा कोठामा राखेका बोर्डबाट एफिलिएसन लिएर नेपालमा चलाएका विद्यालय कति छन्? तिनले मन परी पैसा लिन्छन्, तिनको सङ्ख्या कोटा हुँदैन। तर हामीलाई मेडिकल पढ्न कोटा छ, इन्जिनियर पढ्न कोटा छ, उनीहरूले मन परी गरिरहेका छन्। हामीले नियमन गरेर अनुगमन गर्न सकेका छैनौँ। जो अनुगमन गर्न जान्छ, नियमन गर्न जान्छ, उसैले पैसा लिन्छ। यो नेपालको इमान्दारिता कति छ हामीले बुझ्नुपर्छ।